नेपाल नेसनल हस्पिटल चाहिँ एउटा बहुविशेषज्ञ हस्पिटल हो, मल्टी स्पेसियालिटी हस्पिटल भन्छ। यसमा चाहिँ सम्पूर्ण सेवा सुविधाहरू एउटा सुविधा सम्पन्न अस्पतालमा हुने सम्पूर्ण सेवा सुविधा चाहिँ उपलब्ध छ। मेन उद्देश्य के हो भन्दाखेरि क्वालिटी सर्भिस चाहिँ सर्वसाधारणले पनि पाउनुपर्छ भन्ने नै हाम्रो मूल अवधारणा हो। अब यो चिकित्सकको टोलीले अब समाजमा केही गरौँ भनेर स्टाब्लिस गरेको हस्पिटल हुनाले पनि हामीले चाहिँ शुल्क चाहिँ एउटा स्ट्यान्डर्ड नै राखेका छौँ। प्राइभेट हस्पिटलमा जुन अलिकति माथि भन्ने गरिन्छ त्यस्तो हाम्रोमा छ।
स्वागत छ सम्पूर्ण दर्शकहरूलाई। म कार्यक्रम प्रस्तुता साधना बस्नेतको। आज हामी समसामयिक विषयवस्तुमा चर्चा गर्ने क्रममा स्वास्थ्य क्षेत्र सम्बन्धी विषयवस्तुमा छलफल गर्न गइरहेका। आज हामीसँग हुनुहुन्छ नेसनल हस्पिटलका मेडिकल डाइरेक्टर तथा छातीरोग विशेषज्ञ डाक्टर प्रकाश पौडेल। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ कार्यक्रममा डाक्टर सर।
हजुर, धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, एकदम ठिक। यहाँलाई कस्तो छ?
हजुर, हामीलाई पनि सन्चै छ। हामी यो नेसनल मेडिकल हस्पिटलको बारेमा थोरै चर्चा गरौँ। अहिलेसम्म यसले के कस्तो सेवाहरू प्रदान गर्दै आइरहेको छ?
नेपाल नेसनल हस्पिटल चाहिँ एउटा बहुविशेषज्ञ हस्पिटल हो, मल्टी स्पेसियालिटी हस्पिटल भन्छ। यसमा चाहिँ सम्पूर्ण सेवा सुविधाहरू एउटा सुविधा सम्पन्न अस्पतालमा हुने सम्पूर्ण सेवा सुविधा चाहिँ उपलब्धमा भएको भनेको हामीसँग आइसियु, बच्चाहरूलाई भर्खर जन्मेका बच्चाहरूलाई राख्ने एनआइसियुदेखि लिएर पिआइसियु भनेको 1 महिनादेखि 14 वर्षसम्मका बालबालिकालाई सघन उपचार गर्नुपर्ने पिआइसियु लगायतको सुविधा छन्। त्यसै गरी हामीसँग डायलिसिसको सुविधा छ।
यहाँको अब शुल्कको कुरा पनि आउँछ, सेवाको कुरा मात्र गरिराख्दाखेरि हामीले शुल्कमा पनि ध्यान दिनुपर्ने हुन्छ। के कस्तो छ शुल्क यहाँको?
यहाँको शुल्क चाहिँ यो मेन अब कलङ्कीको पपुलेसन प्लस अब यो चाहिँ हाम्रो अवस्थित ती पनि इम्पोर्टेन्ट कुरा छ। भनेको हामी चाहिँ नेपाल काठमाडौँको प्रवेशद्वारमा छौँ। भनेको नेपालका धेरै 60वटासम्म जिल्लाका व्यक्तिहरू चाहिँ यहाँ आउन सक्नुहुन्छ। त्यस कारणले यसमा चाहिँ high class, low class, middle class जस्तो सुकैको पनि पर्न सक्छ। त्यसै कारणले हामीले एउटा एकदम स्ट्यान्डर्ड र मिनिमाइज शुल्क चाहिँ निर्धारण गरेका छौँ। हाम्रो मेन उद्देश्य के हो भन्दाखेरि क्वालिटी सर्भिस चाहिँ सर्वसाधारणले पनि पाउनुपर्छ भन्ने नै हाम्रो मूल अवधारणा हो। अब यो चिकित्सकको टोलीले अब समाजमा केही गरौँ भनेर स्टाब्लिस गरेको हस्पिटल हुनाले पनि हामीले चाहिँ शुल्क चाहिँ एउटा स्ट्यान्डर्ड नै राखेका छौँ। प्राइभेट हस्पिटलमा जुन अलिकति माथि भन्ने गरिन्छ त्यस्तो हाम्रोमा छ। कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी भन्छ। अब हामी आफै पनि जिम्मेवार चिकित्सक र हाम्रै टोलीले स्थापना गरे हुनाले यहाँ त्यस्तो गुन्जाइस हुने त सम्भावनै रहेन। प्लस तपाईँलाई इम्पोर्टेन्ट कुरा चाहिँ के भन्छु भन्दाखेरि हामीले त धेरै यो अन्डर प्रिभिलेज व्यक्तिहरू जो चाहिँ पैसा तिर्न सक्नुहुन्न उहाँहरूलाई त निःशुल्क सुविधाहरू पनि धेरै नै प्रदान गरेका छौँ। अब कर्पोरेटसँग हामीले मिलेर 365 दिन नै निःशुल्क शिविर अहिले चलि नै रहेछ हस्पिटलमा। भनेको हामीले चाहिँ सकेसम्म बढीभन्दा बढी व्यक्तिले चाहिँ सुविधा पाउन, हामीले दिन सक्ने चिकित्सकीय सुविधा चाहिँ धेरैमा पहुँचमा पुगोस् भनेर लागिरहेका छौँ। जस्तो अब अहिले एनआइसियु भनेको चाहिँ भर्खर जन्मे।
हस्पिटल सबै सेवाहरूद्वारा, सम्पूर्ण सेवाहरूद्वारा निपुण भएको कुरा हामीले डाक्टर साहबबाट थाहा पाइसकेका छौँ। यो नेपाल नेसनल हस्पिटलमा आएर यहाँहरूले पनि सेवा प्राप्त गर्न सक्नुहुनेछ। आजको यस कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता साधना बस्नेत पनि बिदा हुन चाहन्छु। नमस्कार।